नयाँ सालको हजुरहरूलाई मङ्गलमय शुभकामना। हामी चाहिँ 1 जनवरीको दिन पनि भटाभटी जिरेनियम आइभी लगाइरहेका छौँ। वर्षको सुरु नै फुलहरू रोपेर गर्दाखेरि कति शुभ हुन्छ होला हैन र? बिरुवाको जराहरू चाहिँ यसरी आएको हुनुपर्छ। जति राम्रो जरा आएको हुन्छ त्यति नै राम्रो यसको डेभलप हुन्छ। र गमलामा माटो भरिसकेका छौँ र अब यसको जरालाई चाहिँ थपक्कै गमलामा यसरी राखिदिन्छौँ र वरिपरिबाट माटो लगाइदिन्छौँ। योपालि चाहिँ हामीले आइबीको निकै कलेक्सन गरेका छौँ। तपाईँहरूले आउने दिनहरूमा देख्न सक्नुहुन्छ यसमा चाहिँ कस्तो कस्तो कलरको फुलहरू फुल्नेछ भनेर। आइबीलाई पनि जिरेनियम जस्तो मलिलो र हल्का माटो मिश्रण चाहिन्छ। प्लान्टको हेल्थ एकदमै राम्रो छ, कोपिलाहरू पनि अलिअलि लाग्नु थालिसकेको छ र अब यसमा फुलहरू फुल्नु पनि बेसी समय लाग्दैन। एक महिनाभित्रमा तपाईँहरूले यसमा फुलहरू पनि फुलेको हेर्नु पाउनुहुनेछ। तपाईँहरूले पनि यति बेला जिरेनियम र जिरेनियम आइबीहरू अवश्य लाउनुहोला।